OSR Digital, entertaining the nation.
Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel Partner.
देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईको यात्रा हाम्रो जिम्मेवारी।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie Partner.
Jeet Bahadur Jeet Bahadur Jeet Bahadur, ओए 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 Jeet Bahadur Jeet Bahadur Jeet Bahadur.
Digital Partner OSR Digital, entertaining the nation.
अब त्याग, तपस्या, मौनता र गुप्तवास तोड्ने बेला आएको छ।
रामे हिजो नै घर छोडेर सहर पस्यो। अब त्यो फर्केर आउँदैन। तिम्रो सबै योजना सफल भएको छ।
तैँले भित्र भित्रै हामीलाई सक्ने योजना बनाएको थिइस्। अब त आफै सकिन्छस्।
अब रमे जिउँदो फर्किँदैन। तिमीलाई यो घरमा बस्न मन भए चुपचाप लगेर बस।
यहाँबाट राम भाइलाई कुटेर पठाएको मैले बिर्सेको छैन। राम भाइ जसरी चुप लागेर जान्छ भनेर सोचेको होला। पहिला र अहिलेको परिस्थिति निकै फरक छ।
त्यही बन्चरोले हानेर त्यसको छाती साथी ठ्याक्क दुई थप्लेट हुने गरेर चिर्देऊ न।
आमा आएदेखि हाम्रो सम्बन्ध बिग्रिँदै गएको। कतै आमाले दोहोरो भूमिका त खेल्नु भएन?
अब के गर्ने मुना? रामलाई खोज्नुपर्छ। त्यो घरमा जाने हामी दुईवटीकै बाटो बन्द भइसक्यो। अब कसरी जाने?
यो घरबाट आजदेखि मेरो अनुमति बिना सिङ्काको सुतरी पनि कसैले लिएर जान पाउँदैन।
माइतमा बसेर हैकम चलाउन नखोज। यो घर सम्पत्ति तेरो होइन।
त्यो घर र ती बुढा सम्धीको बिजोग भएको देख्दा म आफै तँलाई घर जा भन्नेवालामा थिएँ।
म तिनीहरूको नाम समेत सुन्न चाहन्न। तिनीहरूले गर्दा नै मेरो छोराले बाध्य भएर घर छोड्नु पर्यो।
मेरो दाइको त्यो हालत बनाउने पापिनीहरूलाई अब यो घरमा कुनै स्थान छैन।
यो आँगन छोडेर गएपछि उता बस्न दिएनन् भने फर्केर नआउनु।
हुन त हो, तर यो बेला तिमीहरूलाई बुझ्ने कोही छैन। सक्छौ भने अझै पनि नजाऊ।
यहाँ गलत भ्रम छरेर हामीलाई नराम्रो बनाइयो।
मलाई तेरो कुनै कुरा सुन्नु छैन।
अब तपाईँले हाम्रो कुरा सुन्नै पर्छ। यहाँ कोही गलत छैन।
खुरुक्क आफ्नो बाटो लाग, नत्र अहिले हाम्रो खुकुरी तिमीहरूको गर्दनमा होला।
तपाईँहरूले हामीलाई बुझ्नुपर्छ। बुवा, अरूले नबुझे पनि तपाईँले त बुझ्नुहुन्छ नि।
ल, तिमीहरू दुईजना त घर जान भनेर हिँडेका थियौ, फेरि फर्केर आएछौ। के भयो? त्यो राक्षसनी श्रुतिले बस्न दिएन कि क्या हो?
यदि बिजुले रोकेको भए हामी टाढेर पनि बस्थ्यौँ आमा, तर बुवा र सुशीला नानीले घरमा छिर्नै दिनु भएन। हामी त्यो घरमा बस्यौँ भने खुकुरीले रेकिएर मर्छु भन्नुभयो। बुवाले हाम्रो कुरा नै सुन्न चाहनु भएन।
त्यसो भनेर कहाँ हुन्छ? अहिले नै तिमीहरू दुईजना मसँग हिँड, म लिएर जान्छु तिमीहरूलाई र सम्धिज्यूलाई सम्झाउँछु। ल हिँड जाऊ।
होस् आमा, 80 वर्ष पुग्नु भएको ससुरा बुवासँग विवाद गरेर त्यो घरमा बस्नुभन्दा बरु हामी जाँदैनौँ। बुवाले हाम्रो अनुहार नै हेर्न चाहनुहुन्न भने हामी त्यहाँ जान हुँदैन। बुवालाई गाह्रो बनाएर हामीलाई त्यो घरमा बस्नु छैन।
बुवा आमा, अब हामी दुईवटी नै जाँदैनौँ। बुवाले बोलाउनु भयो भने मात्रै जाने निर्णय गऱ्यौँ। यो बेला त्यो घरमा गएर बस्यौँ भने बुवालाई झनै गाह्रो हुन्छ। त्यसैले विवाद नगरी फर्केर आयौँ। तर यहाँ हामीलाई गलत साबित गर्न कोही लागि परेको हुनुपर्छ। आमा, हामी दुईवटीको बिहे हुने भयो भनेर रामलाई बिहेको कार्ड पुगेको थियो रे। अनि यता पनि रामको बिहे हुने भयो भनेर हामीलाई खबर आएको थियो। मुनालाई त हजुर आफैले भन्नुभएको थियो रे। हजुरलाई यस्तो कुरा कसले भन्यो आमा?
कसले हुनु नि, त्यो रमेशले भनेको। रामले बिहे गर्दैछ, अब मुना र कमलाले डिस्टर्ब गर्न नजानु रे भनेर त्यो रमेशले भनेको। बिहेको कार्ड पनि पुगेको होइन रहेछ। त्यो रमेशले त्यत्तिकै कुरा बनाएर भनेको रहेछ।
होस्, यो कुरा छोडौँ। अब के गर्ने आमा? बुढोलाई कसरी खोज्ने? कहाँ जानुभयो होला? आज 3 दिन भयो बुढोले घर छोडेर जानुभएको, कोही खोज्न गएको छैन। अब हामीले यहीँ बसेर भए पनि खोजी कार्य सुरु गर्नुपर्छ।
अहिले रामको कस्तो अवस्था होला, कहाँ हुनुहुन्छ होला? हामीले रामलाई बुझ्न ढिला भयो। यदि रामलाई केही भएको रहेछ भने एकैसाथ दुईजनाको जिन्दगी उजाडिन्छ। रामलाई केही भइहाल्यो भने मुना र म बाँच्न सक्दैनौँ। लौ न आमा, हजुरले त धेरै मान्छे चिन्नु भएको छ, रामको खोजी गरौँ न।
यो कुरा तिमीले मलाई भन्नु पर्दैन छोरी, मैले खोजी कार्यलाई अगाडि बढाइसकेको छु। ज्वाइँ साहबको मलाई पनि त असाध्यै पिर छ नि। ज्वाइँ साहबलाई केही हुनु भनेको मेरा दुईवटी छोरीहरूको सिन्दुर पुछिनु। म जीवित हुँदाहुँदै त्यस्तो केही हुन दिन्न। तिमीहरू दुईटी आनन्दले ढुक्कसँग बस। ज्वाइँ साहब जहाँ जानुभएको भए पनि 24 घन्टाभित्रमा म पत्ता लगाउँछु। यदि पानी मुनि नै जानुभएको रहेछ भने पनि म अवश्य पत्ता लगाउँछु। मैले हिजै ज्वाइँ साहबको खोजी कार्यको लागि चारैतिर मान्छे खटाइसकेको छु।
त्यति बुढो भेटिएदेखि हामीलाई आनन्द हुन्थ्यो आमा। जसरी भए पनि खोज्नुपर्छ। 24 घन्टामा बुढो भेटिनु भएन भने दिदी र म आफै खोज्न सहर जान्छौँ।
तिमीहरू दुईजना खोज्न जानु पर्दैन, मैले चारैतिर मान्छे खोज्न लगाइसकेको छु। धैर्य गर, अबको 24 घन्टाभित्र तिमीहरू दुईजनाले शुभ समाचार सुन्न पाउनेछौ। छोरी, तिमी माइत जाऊ र ढुक्क भएर बस। अबको 24 घन्टामा तिमीले समाचार पाउनेछौ। ल जाऊ।
हुन्छ आमा, जसरी भए पनि रामलाई खोज्नुपर्छ है।
अबको 24 घन्टामा तिमीहरू दुईठीलाई ठुलै झड्का लाग्नेवाला छ। त्यसपछि त्यो झड्काबाट तिमीहरू दुईठी उत्रिनको लागि 2-4 वर्षै लाग्नेछ। अब 24 घन्टापछि रामे स्वर्गवास।
काका, ए काका, एकछिन बाहिर आउनुहोस् त। म रामलाई खोज्न सहर जान लागेको काका। म जसरी भए पनि रामलाई खोजेर लिएर आउँछु।
त्यो पागल भएर घर छोडेर हिँडेको मान्छे कता गएर मरिसक्यो होला। अब भेटिन्न, किन खोज्न जानु पर्यो? जिउँदो रहेछ भने घर फर्केर आइहाल्छ, मरेको रहेछ भने एक दुई दिनमा खबर आउँछ। मेरो विचारमा त्यो मरिसक्यो होला।
मुखमा जे आयो त्यही नबोल। पर्खिन, छोरो मात्र भेटियोस्, त्यसपछि के गर्नुपर्छ मैले जानेको छु। जा बाबु, मेरो छोरालाई खोजेर लिएर आ। तैँले रामलाई खोजेर लिएर आइस् भने तेरो यो गुण बाँचुन्जेल बिर्सन्न।
हो दाई, यति काम गरिदिनुस् ल। दाईलाई नलिई गाउँ नआउनुस् है। हामी रामदाई र तपाईँलाई कुरेर बस्छौँ।
अवश्य लिएर मात्र फर्किन्छु। सुशीला, मेरो घरमा रमिला बहिनी एक्लै छे, बेलुका एक्लै सुत्न डराउँछे। म नआएसम्म साथी गइदिनु है। काका, हाम्रो राम भाइलाई योजना बनाएर गाउँ छोडेर जान बाध्य बनाइएको थियो। राम भाइको कमजोरीमाथि एक एक प्रहार गरेर राम भाइलाई पागल जस्तै बनाइदिए। अब राम भाइ फर्किएपछि एक एक हिसाब हुन्छ। मेरो बाचा भयो काका, म राम भाइलाई नलिई फर्किन्न। मलाई अप्ठ्यारो पर्दा राम भाइले धेरैपल्ट मेरो ज्यान बचाएका छन्। मैले पनि अब राम भाइलाई बचाउनुपर्छ। अब यो रमेशले दाजु हुनुको धर्म निभाउन आफ्नो ज्यानको बाजी लगाउन पनि पछि पर्दैन। अहिले म जान्छु।
भन श्रुति, के भयो?
के भयो होइन, त्यो ठाडो काने रामेलाई खोज्न सहरतिर लाग्यो। त्यसलाई तत्काल ठेगान लगाउन लाउनु। रामे र रमेशको भेट भयो भने कुरा बिग्रिन्छ। रमेश सहर जानु भनेको रामे जोगिनु हो।
तिमी चिन्ता नगर श्रुति, त्यो रामे मेरो केटाहरूको नजरमै छ। त्यसलाई म आजै मार्न लगाउँछु।
हेलो फुपू,
यो बेला रामे कहाँ छ?
त्यो हाम्रो आँखा अगाडि नै छ।
अब शिकार खेल्ने बेला आयो, तयार भएर बस्नु। आज बेलुकासम्म त्यो रामे मरिसक्नु पर्यो।
त्यो रामेलाई खोज्न रमेश सहर पसेको छ। त्यो रमेश सहर छर्नुभन्दा पहिले रामेको अन्त्यको खबर सुन्न पाइयोस्।
हुन्छ फुपू, तपाईँ ढुक्क हुनुहोस्। यसलाई आजै सक्नुपर्ने भएदेखि फुपूबाट आदेश आयो, तिमी केटाहरू जम्मा गर्नुतिर लाग, म यसलाई कुरेर बस्छु।
हुन्छ, राम्रोसँग ध्यान दिनु। यो फुत्किन सक्छ। यो अरूभन्दा निकै बाटो छ। अहिलेलाई म गएँ।
ल, हाकिमलीको सवारी भयो। जाने बेलामा मैले के भनेकी थिएँ याद होला नि? अबदेखि तेरो लागि यो घरको ढोका बन्द भइसक्यो। जताबाट आएकी होस् उतैबाट लाग।
त नकरा, मैले जाने बेला अप्ठ्यारो पऱ्यो भने फर्केर आउनु भन्या भएर फर्केर आएकी हो। मैले त नजा छोरी भनेर भनेकै हो, जिद्दी गरिस्, आखिर फर्किनु पर्यो होइन त? त्यो राक्षसीले बस्न दिइन होली, अनि फर्किए हो।
त्यस्तो होइन बुवा, श्रुति दिदीले केही भन्नु भएन, तर बुवा र सुशीला नानीले हामीलाई घरभित्र छिर्नै दिनु भएन। बुवा हामीसँग साह्रै रिसाउनु भएको रहेछ। बुवाको चित्त दुखाएर हामीलाई त्यो घरमा बस्न मन लागेन, त्यसैले दुवैजना फर्केर आएका।
होइन, श्रीमानसँग कागज गरेर छोडिसकेको छ। सबैजना गाउँलेहरूले राम्रो मान्दैनन्। त्यो श्रीमान भनाउँदो मर्यो कि जिउँदैछ थाहा छैन। ससुरोले नराम्रो सोध्छ। त्यति गर्दा नि त्यो घरमा कुन आशा बोकेर गएकी हो? त्यही पनि कोख बाँझो भइसक्यो, सन्तान हुँदैन। जसको सन्तान हुँदैन त्यसलाई नै पोइरा घर किन चाहिएको होला? बाँझी छु भन्ने थाहा भएपछि त्यसको पछि लाग्नुभन्दा बरु छोराछोरी भएको श्रीमती मरेको नागोसँग बिहे गरे भइगयो नि।
त धेरै नबोलै चमेली, कमलालाई देखे कि खिच्चो कुकुर जस्तो ख्याउ ख्याउ गरिहाल्नुपर्छ। हुन त खिच्चो कुकुरको भन्दा पनि बेहोरा सकिएकी छेस क्यार। भित्र जा छोरी, यसको कुरा सुनेर बस्ने हो भने त यसले पागल बनाउँछ। तैँले यसको कुरा सुनेर चित्त नदुखाउनु, तेरो बाउ तेरो साथमा छ। जा भित्र गएर कपडा फेर अनि खाना बसाउनुपट्टि लाग, जा जा।
छोरी छोरी छोरी, कसरी नभएकी छोरी।
कमलालाई देखे कि पागल बनिहाल्छ। अब पुग्यो, अब कति दिनलाई हुस्सु लाग्ने यसको अनुहारमा। जस्तो कर्म छ त्यस्तै नगरी नहुने रहेछ।
कलिलै उमेरमा जिन्दगीदेखि हार खाएर घर छोडेर हिँडेको जस्तो छ त बाबु। के पिर परेर पार्टीको बास भयो?
मैले जिन्दगीसँग हार खाएरै यहाँ आएर बसेको भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? म त्यत्तिकै यहाँ आएर बसेको पनि त हुन सक्छ, होइन र?
यो उमेरको मान्छे त्यत्तिकै पार्टीमा आएर यो राति बस्दैन बाबु। म यहाँ बसेको 20 वर्ष भइसक्यो, तिमी जस्ता धेरै आइसके। तिमीलाई थाहा छ, यहाँ आएका कतिपय मानिसहरू फेरि आफ्नै जिन्दगीमा फर्के भने कतिपय म जस्तै जोगी भएर बसेका छन्। तिमी जस्तै भुत्तारिएर आएका 50 जना अझै पनि मेरो साथमा छन्।
तपाईँले सोचे जस्तो त्यस्तो केही पनि होइन बाबा। म त्यत्तिकै यहाँ आएर बसेको, बास बस्ने ठाउँ नभएर म यहाँ आएको हो। मलाई त्यस्तो केही पनि भएको छैन।
तिमीले मलाई ढाँटे पनि आफ्नो मनलाई ढाँट्न सक्दैनौ। जब मान्छेले आफ्नो जिन्दगीको अर्थ बुझ्दैन नि, तब तिमी जस्तै अर्धपागल बनेर भौतारिँदै म भएको ठाउँमा आइपुग्छ। अहिले तिमी पनि त्यही बाटोमा छौ। तिमीले जीवनको अर्थ बुझेको छैनौ।
जीवनको अर्थ के हो त बाबा?
आत्मसन्तुष्टि। जब मान्छे यथार्थ जिन्दगी जिउन छोडेर काल्पनिक दुनियाँमा माया, मोह र लोभमा पर्छ, त्यसपछि जीवन के हो दिनदिनै भुल्न थाल्छ। के तिमी जीवन के हो बुझ्न चाहन्छौ? बुझ्न चाहन्छौ भने मसँग हिँड, म बुझाइदिन्छु। तिमीलाई मेरो दुनियाँ देखाइदिन्छु। जाउँ हिँड।
हजुर दिदी भन्नुहोस्।
रामको केही खबर आयो त मुना? आमा कतिको लागि पर्नु भएको छ?
छैन दिदी छैन। मलाई त लाग्छ आमाले हामी दुईवटीलाई सान्त्वना दिनलाई बोल्नु भएको मात्र हो। आमाले ठोस कदम चाल्नु नै भएको छैन। आमाले चाहने हो भने जे पनि गर्न सक्नुहुन्छ, तर मनदेखि चाहनु भएको छैन।
अब के गर्ने त मुना? हामी त्यसै मौन बस्न हुँदैन। रात परे अग्राख बनाउँछ भनेको जस्तै भोलि रामलाई केही भइहाल्यो भने हामी दुईवटीको सिउँदो नै उजाडिन्छ। हामीले अरूको भर पर्नु हुँदैन मुना, खोजी कार्यमा लाग्नुपर्छ। एकपल्ट रमेश दाईलाई भेट्न जाउँ, त्यसपछि रामलाई खोज्ने कुरा गरौँ।
हुन्छ दिदी, भोलि बिहानै दिदी बहिनी रमेश दाईलाई भेट्न जाउँ र यथार्थ कुरा सबै भनौँ। अरूले नबुझे पनि रमेश दाईले त बुझ्नुहुन्छ होला नि। भोलि बिहानै म आउँछु अनि दिदी बहिनी जानुपर्छ। अहिले राखेँ है दिदी।
हुन्छ मुना।
रमेश दाई, रमेश दाई, एकछिन बाहिर आउनुहोस् त।
रमिला नानी, रमेश दाई खोइ त, कता जानुभयो? घरमा हुनुहुन्न कि क्या हो? एकछिन भेट्नुपर्ने काम थियो।
के काम छ? राम दाईको जिन्दगी भुमरीमा हालेर नपुगेर अब रमेश दाईको पनि जिन्दगी भुमरीमा पार्न भनेर आएका होला होइन? भाबै नि, तिमीहरू दुईवटीलाई मैले माने। सात गाउँको बहादुर, कसैले गलाउन नसकेको राम दाईलाई 3 महिनामा गलाएर पागल बनाएर घर छोड्न बाध्य बनाउन सक्ने महान नारी हौ तिमीहरू। तिमीहरूलाई देख्न साथ आरती गर्नुपर्ने हो।
तपाईँले कुरा नै बुझ्नु भएको छैन नानी, यहाँ कुरा अर्कै छ। यथार्थमा के भने नि
भयो माते, अब मलाई हजुरको प्रवचन आवश्यक छैन। खुरुक्क आफ्नो बाटो लाग्नु होला, नत्र अहिले जगल्टा सगल्टा उखलेर पातामा राख्नु नपरोस्। राम दाईको जिन्दगी बर्बाद पारेर परिवार तहस नहस पारेर नपुगेर अब हाम्रो घर पनि सक्ने सोचाइले आएका होला होइन? थाहा छ राम दाईले तिमीहरू दुईवटीलाई कति माया गर्नुहुन्थ्यो। लिन जाने भनेर 3 महिनापछि खुसी हुनुभएको थियो। त्यो खुसी पनि 24 घन्टा नपुग्दै बिहेको कार्ड पठाएर खोस्यो होइन? मालतीलाई लगाएर बिहेको कार्ड पठाउने केटा हो भनेर देखाउन ल्याउन आवश्यक थियो र? तिमीहरू दुईवटीलाई ठुलो पाप लाग्छ। खुरुक्कै यहाँबाट जाऊ, नत्र अहिले दुवैको जगल्टा सगल्टा उखल्न नपरोस्। यो गाउँमा तिमीहरू दुईवटीको अनुहार कहिले नदेखाउनु। जाऊ।
नानी, रमेश दाई कहाँ हुनुहुन्छ त्यति मात्र भन्नुहोस् न। जाउँ मुना।
रमेश दाईलाई गाउँमा खोजेर भेट्दैनौ। राम दाई हराएपछि हिजो नै राम दाईलाई खोज्न रमेश दाई सहर जानु भएको छ। रमेश दाई तिमीहरू जस्तो निर्दयी मान्छे होइन। राम दाईलाई खोजेर ल्याउने बाचा गरेर जानुभएको छ।
दिदी, यता आएको बेलामा त्यो मालतीलाई भेटेर जानुपर्छ। यताको वातावरण बिगार्ने त्यही अलक्षिणी रहेछ। बिहेको कार्ड र केटो देखाउन ल्याउने त्यो पो रहेछ। त्यसलाई 2-4 झापड हान्नुपर्छ अनि सबै कुरा थाहा हुन्छ।
त्यही त मुना, त्यसै छोड्नुहुन्न। जे भए पनि हाम्रो चरित्रमाथि प्रश्न उठेको छ।
Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel Partner.
देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie Partner.
Jeet Bahadur Jeet Bahadur Jeet Bahadur, ओए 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 Jeet Bahadur Jeet Bahadur Jeet Bahadur.
Digital Partner OSR Digital, entertaining the nation.
बल्ल तैँले आफ्नो औकात अनुसारको काम पाइस्। यो घरमा तेरो औकात भनेको नोकर्नी सरको मात्र हो। त्यो त रामेले तँलाई टाउकोमा टेकाएर तँ मातेकी होस्, बल्ल लाइनमा आइस्। अब आजबाट त मेरो व्यक्तिगत स्याहार सुसारमा खटेकी नोकर्नी होस्, बुझिस्? नोकर्नी।
पर्खिन, दाई मात्र आउन दे, त्यसपछि थाहा पाउँछस् को नोकर्नी हो भनेर। तेरो यो ज्यादती धेरै दिन टिक्दैन। रामदाई 2-4 दिनमा फर्किनुहुन्छ।
को रामे? अब त्यो रामे फर्किँदैन, मरिसक्यो। नमरेको भए पनि अबको 2-4 दिनमा त मरिसक्छ। तँलाई पनि तेरो प्यारो दाइलाई भेट्न मन भए माथि जानुपर्ने हुन्छ। तँ पनि माथि जान्छेस् त? पठाइदिउँ?
तँ आफै जान, दाईलाई केही भएको छैन र केही हुँदैन पनि। राम हो, कमजोर नसम्झी। दाईको मन टुटेको, रामको शक्ति टुटेको छैन। दाई आउनुहुन्छ, त्यसपछि तँ चाहिँ मेरो हातबाट मर्छेस्।
के रे के रे के रे के रे, मलाई रिस उठाउने? मेरो घरमा बसेर त्यो रामेको गुणगान गाउँछेस्? हँ? मेरो खएर मलाई नै मार्ने धम्की दिँदैछ नोकर्नी। जा भित्र गएर तेरी मालिकनीलाई मनपर्ने मिठो मिठो खानेकुरा पकाऊ, नत्र तैँले श्रुति धुलाई भेट्लिस्।
फर्किन, मेरो पनि दिन आउँछ। अहिले जसरी मलाई हेपेकी छिस् त्यसको एक एक बदला लिन्छु। समय सबैको आउँछ, धेरै फुर्ती नपार, देख्ने भगवान छन्। तेरो कहिले भलो नहोस्।
के रे के रे, तँलाई त गएर भात पका। बोल्दी रहेछ भात कोही नि।
रामलाई कसैले अपहरण गरेर लग्यो सर। गाडी नम्बर बा 2 ख 9491।
फलो गर्नु नछोड्नु, बाँकी मान्छे म पठाउँछु।
हुन्छ सर।
अब तँलाई यस्तो झड्का लाग्दैछ जुन झड्काको कारण तँ, तेरी श्रीमती र तेरो छोरोलाई 20 वर्ष जेल पक्का।
न्यायको शक्ति कस्तो हुँदो रहेछ देखिस्? खुब शक्ति शक्ति भनेर कुलिन्थिस् नि, तेरो शक्ति न्यायको हुरीले उडायो। सक्छस् भने आफू र आफ्नो छोरालाई बचाएर देखा।
केटा हो, यसको आँखाको पट्टी खोल, ताकि यसले मर्नु अगाडि आफ्नो कालको अनुहार देखोस्।
तँलाई मात्र झड्का दिन आउँछ, हामीलाई पनि आउँछ। रामे, हामी दुई भाइ नै जेलबाट छुटिसक्यौँ। जुन दिन हामी जेलबाट छुट्यौँ त्यो दिनदेखि तेरो जिन्दगीको उल्टो गन्ती सुरु भयो र आज आएर शून्य भयो। तँलाई अझै एक दुईवटा कुरा सुनाएर मात्र मार्नु छ, नत्र फेरि फर्केर आउँछस् भन्ने डर छ। तँलाई थाहा छ तेरी बहिनी पूजाको अन्त्यको मुख्य योजनाकार को हो? तर म भन्दिनँ। तैँले मलाई समाएर पनि आफ्नो बहिनीको मुख्य अपराधी समाउन सकेको छैनस्। हो, बलात्कार मैले गरेँ, तर गर्न लाउने मुख्य योजनाकार अरू नै थिए। तँ मुला पनि अभागी रहेछस्। तैँले आफन्तबाटै धोका खाइस्। पूजाको मुख्य अपराधी तेरै घरभित्र छन् र तिनीहरू तेरै आफन्त हुन्। म त प्रयोग मात्र भएको हुँ। तेरी बहिनीले न्याय पाएकी छैन। यो त सब चुनावी माहौल बनाउनलाई योजना मुताबिक भएको थियो।
आखिर मर्ने नै होस्, सबै कुरा बुझेर मर। कमला, मुना र तेरो बिचमा फाटो ल्याउने तेरो घरभित्रकै मान्छे हुन् र तेरै आफन्त हुन्। तँलाई योजना अनुसार नै कमजोर बनाएर यहाँसम्म ल्याएको हो। तँ आफै आएको होइनस्, हामीले ल्याएका हौँ। हामी दुई भाइलाई 2 करोड रुपियाँ खर्च गरेर तँलाई मार्नको लागि जेलबाट तेरै आफन्तले ल्याएको हो। अब अर्को झड्का दिन्छु, सम्हालिएर बस। तेरो दिदी सृजना पहिला गएकी होइन, योजना अनुसार नै भगाइएको हो। अहिले त्यो कहाँ छ थाहा छ, तर म भन्दिनँ, किनकि तँ सालेको कारणले हामी दुई भाइको बुवाहरू जेल बस्नु परेको छ। अब तँलाई बाँच्ने कुनै अधिकार छैन। शक्ति र बिरजङ जस्तो मान्छेलाई तैँले जेल हालेको छस्, अब त मर्छस्।
यसै पनि मलाई मेरो जिन्दगी बोझ भइसकेको छ। अझ म तिमीहरू दुईवटाको हातबाट हाँसी हाँसी मर्न तयार छु। यदि अझ तिमीहरूले मलाई मार्न सकेनौ भने भोलि तिमीहरू कोही पनि जीवित बस्दैनौ। अब राम परिवर्तन भइसकेको छ। यदि अझ म जीवित बसेँ भने कानुनको सहारा लिँदिन, सिधै छाती चिर्दिन्छु। मर, दम छ भने मर, मर।
साला बढ्ता बोल्दो रहेछ। उठाऊ यसलाई।
दुख्यो दिलको घाउ।
राम मरिसक्यो, माफ गरिदिनुहोस् सर, हामीले जोगाउन सकेनौँ।
ओ my God, तिमी त्यहीँ पर्ख, म तुरन्त आउँदैछु।
जीवितै छ। यस्तो अवस्थामा हुँदा पनि यो मरेको छैन भनेपछि भगवानले पनि यसलाई बचाउन चाहेको हुनुपर्छ। यसलाई तुरुन्त अस्पतालमा लगेर भर्ना गर। यो जसरी भए पनि बाँच्नै पर्छ, बाँच्नै पर्छ, बाँच्नै पर्छ।
नमस्कार। आजको एपिसोड त हेरिहाल्नुभयो होला, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला। अहिले तपाईँहरू बुहारी सिरियल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा हाम्रो बुहारी सिरियल कस्तो कथामा हेर्न चाहनुहुन्छ त्यो पनि हामीले पिन गरेको कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई नै मध्यनजर राख्दै आगामी दिनमा हामी उत्कृष्ट एपिसोड लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।